ए, ड्रेसमा पनि थिएनन्?
थिएन, अरू ड्रेसमा थियो।
ए।
आयो सर आएको साइड ला भनेर रोक्यो अनि त्यसपछि नगरपालिकामा लग्यो।
नगरपालिकाबाट भन्ने कुरो थाहा भएपछि।
दर्शकवृन्द, मध्यरात बालेन शाहले खास यी ट्रकहरू किन समाते त? काठमाडौँ महानगरपालिकाले यी गाडीहरूलाई किन नियन्त्रणमा लियो मध्यरात? यो चाहिँ एयरपोर्टमा सामान झार्नको लागि हिँडेको गाडी भन्ने हामीले सुनेका छौँ। देख्न सक्नुहुन्छ गाडीहरूलाई चाबेलबाट यता नयाँ बानेश्वरको यो जुन ट्रली बस पहिले छुट्थ्यो, यो त्यसको ठाउँमा राखेको छ। महानगर प्रहरी बलको पूर्वी क्षेत्रको कार्यालय पनि रहेको छ। रिस उठ्यो होला नि बालेन शाहबाट अहिले त?
तातो जस्तो जलाइ नै उठिहाल्छ सर।
हजुर,
अब
उहाँहरूले समात्नुभयो, अब राम्रै सोचेर राम्रै हिसाबले अब सकेसम्म सरसफाइ होस्, राम्रो होस्, यसरी नबोकियोस्, अलिकता व्यवस्थित तरिकाले बोक्नुहोस् भन्ने तालले होला।
सहर सफा राखौँ भनेर व्यवस्थित तरिकाले।
अब
होइन, यस्तो महानगरपालिकामा हामीलाई कसैले फोन गर्ने, यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्ने कुरो नै छैन। हामी कानुन नियमको कुरा गर्छौँ, विधिको कुरा गर्छौँ। हामीलाई कसैको दबाब पनि छैन, प्रभाव पनि छैन। हामी स्वतन्त्र तरिकाले हामीलाई कानुनले दिएको म्यान्डेट पुरा गर्छौँ।
बढी ल्यायो भन्दा पनि त्यो पछाडिबाट माटो झरेको कारणले चाहिँ समायो।
यो निर्माण मापदण्ड अथवा ढुवानी मापदण्ड चाहिँ पुरा गरेर मात्रै ढुवानी गर्नुहोला, गाडी सरसफाइ राख्नुहोला।
र हाम्रो स्टाफ साथीहरू हुनुहुन्छ सर। अनि कति बजे समातेको सर तपाईँहरूलाई?
हामी बेलुका 9:30 बजे थियो।
9:30 बजे राति कोटेश्वरबाट।
हजुर, चाबेलबाट।
यो सामान कहाँ जानुपर्ने थियो सर?
यो एयरपोर्ट,
एयरपोर्टमा। एयरपोर्ट बन्दैछ। यो माटो कहाँबाट ल्याउनु भएको?
यो हामीले तारकेश्वर नगरपालिका चिसपानी भन्ने ठाउँबाट।
कतिवटा 8वटा गाडी रहेछ यहाँ समातेको।
हाम्रो कम्पनीको चाहिँ 6वटा छ, बाहिरको चाहिँ 2टा छ।
ए,
मेरो नाम कैलाश जोशी।
यो गाडीको चालक हुनुहुन्छ हजुर।
हजुर,
9 बजेको समयमा समात्यो अनि राति यतै सुत्नुभयो।
यहीँ हो सर।
अहिले के कति जरिमाना भनेको थाहा छैन त्यसो भए।
केही थाहा छैन सर।
अब यो टिप राति खन्याउने होला अनि फेरि जाने होला होइन?
अँ, त्यही हो।
नमस्कार, म कृष्ण कटेल। मध्यरात महानगरपालिकाले खास यी टिपरहरू किन समात्यो त? मालवाहक टिपरहरू, जुन एउटा लोड गरिएका टिपरहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जहाँ स्तर उन्नतिको काम भइरहेको छ त्यहाँ माल झार्नको लागि हिँडेका यी टिपरहरू काठमाडौँ महानगरपालिकाले खास किन समात्यो? हामी महानगर प्रहरी बलका प्रमुख एसएसपी हुनुहुन्छ राजुनाथ पाण्डे, उहाँ समक्ष कुराकानी गर्दैछौँ। सर नमस्कार।
नमस्ते, धन्यवाद। हिजो मिति 2081 साल फागुन 12 गते राति झन्डै 9:30 बजेको बिचमा चाहिँ त्यो टिप्परहरू एयरपोर्ट क्षेत्रमा चाहिँ माटो फिलिङ गर्नको लागि भनेर ल्याएको ट्रकहरू त्यो महानगरपालिकाले तोकेको मापदण्डभन्दा बाहिर गएर नछोपिएको र माटो खसाल्दै गएको अवस्थामा हाम्रो रात्रिकालीन गस्तीले फेला पारिसकेपछि सडक र पेटीमा धुलो, फोहोर, मैला, माटो फाल्नुहुन्न र त्यो नखस्ने गरी मात्र ढुवानी गर्ने भन्ने जुन महानगरपालिकाको चाहिँ निर्देशन छ त्यसलाई चाहिँ पालना गरेको नपाइएको कारणले गर्दाखेरि त्यो गाडीहरू नियन्त्रण गरेर हामीले हिजो राखेका थियौँ र आज चाहिँ ती गाडीहरूलाई प्रत्येक गाडीलाई पहिलो जरिवाना स्वरूप रु 5000 दरले प्रत्येक गाडीलाई जरिवाना गरेर छोडिने अवस्थामा हामी कारवाही गर्दैछौँ।
मेरो नाम दिलबहादुर चेपाङ।
ए, कुन गाडीको हजुर चाहिँ?
म त 3247को सर।
ए हो, खाना खानुभयो आज?
खायो सर।
समाको उद्देश्य त्यही बढी ल्यायो माथि माथि भनेर पछाडिबाट झर्दो रहेछ।
हजुर हजुर, त्यो पछाडिबाट बढी भएको माल झऱ्यो क्या, त्यही भएर नि फोहोर भयो भन्ने कारणले समायो।
अब यसरी समाउनु भयो उहाँहरूले, अब सडकमा नझार्नु होला भन्ने उद्देश्य छ बालेनहरूको, के भन्नुहुन्छ?
ठिकै छ, अब उहाँहरूको पनि राम्रै सोच हो। हाम्रो अब हामीलाई अलिकता हामी काम गर्ने मान्छेलाई अलिकता उ भयो भन्ने कुरो मात्रै।
हो नि होइन? टिपको कति कमाउनुहुन्छ नि
टिपको त अब त्यही हो, 300-400 हो सर मात्र।
मात्रै? हुन त 4 टिप हुँदो रहेछ होइन? 4 3 12 1500।
चार टिप अलि लाग्दैन सर, अब 3 टिपसम्म चाहिँ सजिलै लागिन्छ, 4 टिप चाहिँ अब मुस्किलले हान्नुपर्छ।
ए है, भनेपछि त तपाईँहरूलाई राति मात्रै गुड्न दिन्छ होइन फेरि गाडीले?
हजुर, राति मात्र 9 बजेपछि मात्रै सर।
मेरो राजकुमार मिजार हो।
एयरपोर्टभित्रै लानुहुन्थ्यो सामान?
हामीले एयरपोर्टभित्रै बोकिरहेकै थियौँ अहिलेसम्म।
ए, अनि बाटामा झाऱ्यो भनेर समातेछ है नगरपालिकाले, महानगरले।
बाटोमा होला कुनै गाडीहरू हो, यो माल यसरी नै बोकिरहेको हुन्छ। अब खासै झर्या चाहिँ देखेको छैन, अब के हो है, अब आँखाले नदेखिकन थाहा हुँदैन है। अब होला झर्या होला, उहाँहरूलाई केही भयो होला।
हजुर। हरेक दिन किन यति धेरै फोहोर माटो आउँछ भनेर उनीहरूले अध्ययन गरेर समातेको भन्ने कुरा आयो।
त्यही होला सर, त्यही हो भन्नु पऱ्यो। अब हामीले पनि हामीलाई दुःख त अब दुःख अलिअलि त भइहाल्छ सर।
तपाईँहरूलाई कतिको दुःख पर्यो?
अब हामी पनि जति टिप हान्यो त्यति पैसा आउँछ, जति काम गर्न सक्यो त्यति नै हुन्छ।
हो, अब यो फेरि माटो कति हाल्ने त साउको कुरा होला होइन?
माटो कति हाल्ने साउको भन्दा पनि अब यो चाहिँ के छ अब थाहा छैन सर। यसमा चाहिँ अब हामीले यही अनुसारले बोकिराखेको छ।
ए ए
उहाँको नियम के छ, उहाँहरूको अब के अनुसारले चाहिँ ढाला थप्नुभएको छ उहाँहरूकै अनुसार।
हो, जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्रपट्टिका कतिपय भागमा स्तर उन्नतिका कामहरू भइरहेको छ त्यसैको गाडी रहेछ भनेपछि त अलि माथिबाट नि फोन आएन कि के छ काठमाडौँकोबाट?
होइन, यस्तो महानगरपालिकामा हामीलाई कसैले फोन गर्ने, यसो गर्नुहोस् त्यसो गर्नुहोस् भन्ने कुरो नै छैन। र यसमा चाहिँ हामीले के पनि भनेको छौँ भनेदेखि आज त हिजो राति त्यति 8वटा गाडी परे र अरू अन्य ठाउँमा पनि महानगर क्षेत्रभित्र कुनै पनि कन्स्ट्रक्सन मेटेरियल्सहरू बोक्नुहुन्छ भने तपाईँले चाहिँ त्यो बकाइदा साथ छोपिएको हुनुपर्छ, झर्नु हुँदैन। कुनै पनि सडकमा चाहिँ फोहोर हुने, धुलो मैलो बालुवा गिट्टी खस्ने गरी तपाईँले ढुवानी गर्न पाइँदैन। कन्स्ट्रक्सन मापदण्ड पुरा गर्नुपर्छ। पुरा नगरेको खण्डमा त्यो मात्रै होइन कि अन्य महानगर क्षेत्रभित्रको 32 वडामा चाहिँ हामीले सर्कुलर गरेका छौँ। हाम्रो प्रहरीले कुनै पनि बेला त्यस्तो छ भनेदेखि नियन्त्रणमा लिन्छ र जरिवाना कारवाही अगाडि बढाउँछ।
किन समातेको रहेछ, के भन्नुभयो उहाँहरूले?
यो तपाईँको यो पाता थपेर यो पछाडि माल धेरै हाल्दैछ, त्यो बाटोमा झर्या भएर चाहिँ नगरपालिकाले डेली क्लियर गर्नुपर्ने, अनि त्यो भएर चाहिँ समाउनु भएको।
ए, अहिले केही तपाईँहरूलाई कारवाही गर्यो सर कि के हो? जरिवाना अपडेटमा हुनुहुन्न?
हामीलाई केही पनि थाहा छैन,
हजुरहरूको साहु कम्पनीको मान्छेहरूले कन्ट्याक्ट गर्यो होला नि महानगरमा?
त्यो केही पनि हामीले इन्फर्म गरिदिइसक्यो। अब उनीहरू सरहरूले अब के गर्नुभएको हामीले पनि बुझेको छैन।
ए ए, तपाईँहरू हिजो बेलुका 9 बजे कहाँ सुत्नुभयो त?
यहीँ गाडीमै हाम्रो हजुर
हो र? खाना अनि के खानुभयो?
खाना खाएरै आएको थियो, अहिले यहीँ क्यान्टिनमा।
हो, अहिले बिहान चाहिँ के खानुभयो? हो, पैसा बोक्नु भएको थियो नि?
हजुर
जे होस् बिजोग त तपाईँहरूको भयो नि, चालक सहचालकको भयो है।
बिजोग भयो भने के अन्त सर, यस्तै हो।
यहाँ यसरी चुली चुली पनि र यता ढालाबाट झर्ने भन्नेको कुरा हामीले सुनेका छौँ। यो ढालाबाट सडकमा फोहोर झरिसकेपछि, फालिसकेपछि चाहिँ महानगरपालिकाले कारबाही गरेको भन्ने कुरा आएको छ। महानगर प्रहरी बलका प्रमुख हुनुहुन्छ एसएसपी राजुनाथ पाण्डे, मेयर बालेन्द्र शाह, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
अब के भन्नु सर, अब खै के छ सर यसमा पनि, अब के उहाँहरूलाई के जानकारी गयो, अब रोड फोहोर देख्नुभयो होला।
प्राय हजुरहरूको गाडीमा सहचालक हुँदैन क्या हो, चालक मात्रै?
हुँदैन, एयरपोर्टभित्र छिर्न दिँदैन हेल्परहरूलाई, अनि त्यो कारणले हामीले पनि लिएर हिँड्दैन कि।
ए,
अहिले काठमाडौँमा चाहिँ जुन डस्ट पोल्युसनको भयावह स्थिति छ, हामीले लागिरहेको छौँ। सडक पेटीमा विभिन्न निकायहरूलाई अनुरोध पनि गरेका छौँ। विभिन्न निकायहरूका कन्ट्र्याक्टरहरूले ढुवानी गर्दाखेरि त्यो पालना गर्नुहोला। सडक र पेटीमा चाहिँ तपाईँहरूले त्यो राख्ने, नछोपिकन राख्ने, अतिक्रमण गर्ने काम नगर्नलाई म अनुरोध गर्न चाहन्छु।
यो अवस्थामा मध्यराति त हो उनीहरूले बोक्ने, आखिरमा के डिस्टर्ब हुन्थ्यो र महानगरलाई?
त्यो डिस्टर्बकै कुरा आयो भने मध्यरातिमा पनि त उहाँहरूले चाहिँ त्यो माटोहरू खसिरहेको, सडकमा खसिरहेको हामीले भेटाएको हो नि त। त्यो कुनै पनि बेला हाम्रो महानगर प्रहरीको 24 घन्टा गस्ती छ, त्यो गस्तीले चाहिँ नियन्त्रण लिन सक्छ। त्यस कारणले तपाईँहरूले यो सहर सबैले सहर सफा राख्नुको लागि सबैको योगदानको महत्त्वपूर्ण चाहिँ भूमिका रहन्छ। त्यसलाई पालना गर्नको लागि चाहिँ एकदम आवश्यक देख्दछु म।
भनेको जसरी महानगर प्रहरीको महानगरको टिमको जुन ब्रुमरहरू पनि चलिरहेको हुन्छ, कतिपय मान्छेहरूले पनि सरसफाइ गरिरहेको हुन्छ, आज गऱ्यो भोलि उस्तै त्यो खालको परिस्थिति पनि होला होइन समस्या?
कतिपय ठाउँमा त्यस्तो देखिएको छ र त्यो देखिएको परिस्थितिलाई चाहिँ हामीले चाहिँ कारवाहीको चाहिँ दायरामा ल्याइसकेका छौँ र केही सुधार पनि भएको छ। र अहिले तपाईँले देख्नु भएको छ दैनिक रूपमा चाहिँ राति अनाधिकृत तरिकाले फोहोर फाल्ने होइन, आफ्नो पसल अगाडि राखेर छोडेर हिँडिदिने कुराहरूमा नै हाम्रो प्रहरी कारवाही गरिरहेको छ र केही सुधारका कुराहरू चाहिँ हामीले देखेका छौँ। र उहाँहरू पनि सचेत हुँदै उहाँहरू पेनाल्टी तिर्दाखेरि पनि उहाँले रियलाइज गरेर हामीले गर्न नहुने काम हो यो, हामी सुधार्छौँ भनेर गएको अवस्थामा चाहिँ हामीले उहाँसँग कुराकानी गरेको छौँ।
तपाईँले रातमा कति टिप गर्नुहुन्थ्यो?
रातमा त्यही 4 टिप 3 टिप।
ए गर्नुहुन्थ्यो। हिजो डिस्टर्ब भयो, सेकेन्ड टिपमै समायो कि फर्स्ट टिप?
फर्स्ट टिपमै सर 9 बजे।
ए फर्स्ट टिपमै। के भन्न चाहनुहुन्छ बालेन शाहको यो कामलाई, के भन्नुहुन्छ तपाईँ?
बालेन शाहको काम त राम्रै हो, अब हामीलाई दुःख भयो, सबहरूले गरेर हामीलाई दुःख भयो।
तपाईँहरूलाई दुःख भयो?
यस्तो हो काम, अब हेर्दा त अब यो अब इलिगल तालले नै नराम्रो नै काम भइरहेको हो होइन।
हजुर
अब यो गर्दा अहिले समातेको त धेरै राम्रो नै हो होइन, अरूलाई हेर्दाखेरि अब हामीलाई त अब लस भइरहेको होइन, हाम्रो लागि त अब के भन्ने हो।
हजुर हजुर, हो, किनभने फेरि यो एयरपोर्टको रहेछ नि त, ठुलो उद्देश्य, ठुलो आयोजना पनि भयो।
हजुर हजुर
कुनै पनि मानौँ कुनै पनि घर बनाउँदैछ कसैले भने एक टिप गिटी अथवा बालुवा माटो ल्याउँदैछ भने त्यो घरबेटी जसले बनाउँदैछ उसको उद्देश्य त झुसी ल्याइदियोस्, धेरै ल्याइदियोस् भन्ने उद्देश्य हुन्छ नि, होइन?
हुन्छ हजुर त्यही हो।
अनि फेरि सडकमा झर्छ भन्ने पनि छ।
हजुर
जे होस् तपाईँहरूको बिचल्ली भएको छ कि छैन?
अहिलेसम्म छैन, बेलुका निस्किन्छ भन्ने कुरो चाहिँ निस्केको क्या अरे।
छैन।
अब के हुन्छ बेलुका अब 9 बजेपछि मात्र हामी निस्किन पाउने हाइवे।
ए हजुरहरूलाई महानगर प्रहरी बलले समातेको?
हजुर हजुर।
ए प्रसङ्ग बदलौँ, जुन महाशिवरात्रि पर्व छ, आज हामीले एउटा समाचार बनायौँ कि जुन कोर एरियाभित्र पशुपति मन्दिरभित्र चाहिँ अझै पनि कतिपय खोला फोहोर छ त्यहाँनिर र कतिपय साइट त्यहाँ फोहोर रहेछ, त्यो चाहिँ पशुपति क्षेत्र विकास कोषले मात्रै हेर्दो रहेछ। जुन बाहिर त महानगरको टिम पनि देख्यौँ, त्यहाँ कसरी परिचालन गर्दै हुनुहुन्छ यहाँले टिम?
यस्तो छ, पशुपति क्षेत्र विकास कोषको भित्र टेरिटोरीमा पशुपति विकास कोषले आफै सरसफाइको व्यवस्था गरेको छ। उहाँले चाहिँ कुनै ठेकेदार मार्फत, कन्ट्र्याक्टर मार्फत चाहिँ उहाँले सरसफाइ गरिरहेको अवस्था छ। त्यसमा थप महानगरले गर्नुपर्ने कुरामा हामी सचेत नै छौँ र पशुपति क्षेत्रको बाहिरी जुन टेरिटोरी एरियामा छ सरसफाइको चुस्त दुरुस्त अवस्था हामीले मिलाइएको छौँ र भोलि पनि भिड हुने अवस्थामा चाहिँ हाम्रो महानगरबाट चाहिँ वातावरण विभागबाट चाहिँ हाम्रो त्यहाँको अपरेसन लेभलको काम चाहिँ हाम्रो प्रहरीले नै गर्छ, त्यो कमान्ड गर्छ। त्यहाँ सरसफाइको सम्पूर्ण कामहरू गर्नेछ, टिपन टापनको कुराहरू राख्नेछौँ, हामीले दुई तिनवटा टिम राख्नेछौँ र त्यहाँ हुन सक्ने फोहोर मैलालाई मध्यनजर गरेर महानगरपालिकाले हाम्रो चाहिँ सम्बन्धित डिपार्टमेन्ट र हाम्रो सहजीकरण प्रहरीले गर्नेछ र त्यहाँ सरसफाइको चुस्त दुरुस्त अवस्था मिलाइनेछ।
जसरी महाशिवरात्रिको दिन भोलि, त्यो अवसरमा महानगर प्रहरी बल, महानगरका अरू सरसफाइ टिम भनेपछि दिनैभरि खटिनेछन्।
बिहानदेखि नै रातिसम्म अबेरसम्म खटिने गरी हामीले मिलाएको छौँ। हाम्रो महानगरपालिका झन्डै 150को सङ्ख्यामा प्रहरीहरू खटिनेछ। त्यहाँ भक्तजनहरूलाई चाहिँ मिलाउने, सम्झाउने, बुझाउने लगायतको हाम्रो महानगरपालिकाको मेडिकल टिम पनि त्यहाँ छ र त्यहाँ अस्ति म मिटिङ पनि गएको थिएँ, पशुपति क्षेत्र विकास कोषको मिटिङमा त्यहाँको हाम्रो काठमाडौँको सिडिओ साहब लगायतका सुरक्षा निकायको हामी सँगै संयुक्त मिटिङले पनि आफ्नो ठाउँबाट आफूले गर्नुपर्ने भूमिका, आफ्नो कर्तव्य काहीँ नचुकिकन अझ व्यवस्थित पूर्वभन्दा पनि अझ व्यवस्थित राम्रो तरिकाले चाहिँ यो जुन शिवरात्रि पर्व मनाउनको लागि आफ्नो कर्तव्य इमान्दारपूर्वक काहीँ नचुकिकन गर्ने भन्ने हाम्रो चाहिँ सल्लाह भएको छ र हामी कोअर्डिनेसनको आधारमा त्यहाँ काम गर्नेछौँ।
धन्यवाद छ।
हस्, धन्यवाद।